हटिराख्नु नि त।
त्यसमा चाहिँ तपाईँहरूले खाएको धुलो सुलो राख्नु होला। आज हाम्रो जोएल भाइको विवाहको भोज उहाँहरूले खाँदै हुनुहुन्छ। हाम्रो दाजुको स्टाइल चाहिँ यही हो, उहाँको भाइरल खाने स्टाइल हो। मान्छे
बस्नु
उतापट्टि बस्नु क्या?
न, बस्नु ल।
बस्नु बस्नु।
होइन तपाईँ बस्नुहोस् न, होइन म यता बस्छु। सर के हातले बजाउने हो त? ल
ए अर्को साथी पनि थपिनु भयो,
थपियो।
खाइदिनुपर्छ अब प्रभु, धन्यवाद।
हाम्रो श्याम, हाम्रो मोहन, एकदम पहिलेदेखि भाइरल हुनुहुन्छ उहाँहरू।
हजुर, यता पार्टीमा चाहिँ खतरा भाइरल हुनुहुन्छ। म हेर्छु नि प्रायः जस्तो युट्युबमा।
दुईजना भाइरल जनताहरू उहाँहरू।
म साँचेको
भाइरल हो।
रेसिपीवाला भाइरल हो।
उहाँ सोचेको रेसिपीवाला भाइरल।
हजुर सर। हजुर सर, यता आउनु न तपाईँ पनि। आउनु, धेरै बस्नु खानु। फेरि एक जाउनु सर।
कस्तो राम्रो देखियो भने तिनजनालाई फेरि।
आउनु आउनु, म पनि भाइरल हुँ भन्दै यहीँ आउनुहोस् सबैजना, आउनुहोस् आउनुहोस्।
अहिले मुख बाङ्गो थियो, अहिले मुख बाङ्गो भयो चाहिँ।
अँ
अरू मोहनजीको चाहिँ खाने स्टाइलै डेन्जर जोन हो, एकदमै भाइरल हुने लायकको छ। उहाँको चाहिँ एकदम भाइरल हुने लायकको छ कि जस
उहाँले देब्रे हो नि त, देब्रेवाला।
देब्रे होला हो नि त, फेरि देब्रे हो नि त उहाँको त डेन्जर हो।
हो तपाईँ चाहिँ पनि छोड।
देब्रेले खाँदाखेरि धेरै मिठो लाग्छ कि क्या हो खै नि, देब्रेको चाहिँ धेरै मिठो स्टाइलले खानुहुन्छ कि उहाँले यार, लास्ट मनपर्छ उहाँले खाएको देखेर मलाई।
कस्तो हाम्रो दिदीलाई देखेर कस्तो जुस ल्याइदिनु हुन्छ जस्तो लाग्यो मलाई।
उहाँको दाहिने स्टाइल फेरि डेन्जर छ।
खासमा यो तरिका चाहिँ नभएकै हो, हातैले दिनुपर्छ जस्तो।
हो, हातले दिनुपर्छ क्या, हातले दिएको दामी हुन्छ नि।
आफ्नै घरको बोझ हो होइन, के
घरकै भोज त हो नि।
म जान्छु ल, त्यो बिमारी भेट्नु जानु पऱ्यो।
अनि प्रार्थना गर्नु पर्ने नि तपाईँले,
खान्छ बाबु, बस्नु जुस ल्याइदेऊ न अङ्कललाई ल।
कति बेला गर्ने?
म त तपाईँलाई पो जिम्मा दिएर जाउँ भने त।
म आउँदिनँ। कि अहिले जाऊँ त, अहिले प्रार्थना गरिदिउँ न।
हो
अहिले नै जाउँ।
बस्नु नि त यो चाहिँ
एकछिन उहाँले खान।
न आउनु न।
हाम्रो खाना
हजुर।
खानु आउनु।
ए हुन्छ सर, मलाई फेरि अलिक भाइरल हुन मन छैन कि।
ल हेर्नुहोस्,
यो खानामा माछा, चिकन एकदम परिकारको छ।
टाइगर त दिएछ म।
हो यो हो क्या खाने चाहिँ। अब
हाम्रो उहाँ सुँगुरको मासु रेसिपी प्रसिद्ध भाइरल, खोइ श्याम सुँगुर, खोइ श्याम सुँगुर रेसिपी भन्छ दर्शकहरू।
हजुर हजुर।
फेरि माछा फ्राई पनि छ।
मोहन कहाँ गयो? मोहन मोहन खुवाइ, मोहनको खुवाइ कहाँ गयो भन्छ।
मनको खोइ कहाँको मनको त लास्टै भाइरल छ कि,
ओहो मेरो भाइ,
तर
मलाई इमानुएल के उसले किन किन जुस ल्याइदिन्छ जस्तो लाग्छ अनुहार यसो हेर्दा हेर्दा।
मनको चाहिँ लास्टै भाइरल छ क्या, मनको चाहिँ लास्टै भाइरल लाग्छ क्या मलाई।
फेरि हाम्रो एक दिन त सबै सबै कुरा सकेर खाना खान गएको, खाना त के भएछ, खाना त सिटी लगाएको रहेछ, बसाएछ बसाएछ तर ग्यास अन गरेन त क्या।
तपाईँहरू कम्पिटिसन गर्न जाँदाखेरि
सुँगुरको बेलामा हो त्यो,
एकचोटि चाहिँ तरकारी डढेर धुवा आइरहेको, त्यो चाहिँ डढेको तरकारी।
सुँगुरको बेलामा हो।
सुँगुरको बेलामा चाहिँ तरकारी सरकारी पाकेर सबै कार्यक्रम सकिसकेपछि भात खाउँ भन्ने कार्यक्रम भयो, त्यो मलाई राम्ररी याद छ।
त्यो धुवा आएको थाहा छ कि छैन? डढेर तरकारी
अनि भात खाना त छैन होइन?
खाना खान जाँदा त कुकरमा सिटी लगाएको छैन।
त्यो ग्यास उनीहरू चाहिँ ग्यास अन गरेर आयो भनेर ग्यास बसायो, ग्यास अन गर्न बिर्सेछ।
तरकारी रेडी छ।
तरकारी चाहिँ पाक्यो, खाना त चाम्रो जस्ता छ। ए भन्छ,
दिदी हजुर, दिदी हजुर, दिदी हजुर, दिदी हजुर,
उहाँ श्यामले बोलाउँदै ल ल जुस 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 श्यामलाई जुस।
मलाई अलिकति पानी दिनु न, जुस दिनु न, तपाईँलाई दुःख दिनँ मैले।
मन नखाने उहाँले खाने।
ल्याउनु ल्याउनु ल्याउनु।
म यहाँ भोजमा।
मन खाना कस्तो रहेछ प्रकट?
अरे खाना एकदम ठिक छ।
माछा ठिक छ? मलेखुको माछा हो नि त यो।
मिठो छ।
तर
यो मलेखुको घर हो यो।
हो
मिठो छ।
तपाईँलाई याद छ कि छैन सर, जनकपुरको दोलाल घाटको माछा भन्दा
हो।
व्यापारी?
ए त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस् भन्छ।
हजुर सर, साथीको बिहामा यति पनि नखाएको के साथीको बिहा भयो?
के साथीको बिहा भएर होइन?
सोधेछ कसले नि?
उहाँले यसो गर्दै अवलोकन गर्दै जाँदाखेरि लु आयो हजुर जनकपुरको दोलखाको माछा भनेको रहेछ व्यापारी जोसेर आयो।
ए हजुर त्यसो नभन्नुहोस् न, त्यसो नभन्नुहोस् भन्छ।
जनकपुरको दोलखाको माछा होइन त?
होइन, त्यहाँ म पनि झुकिएको छु। कहाँको माछा भनेको एक खोलातिरको भन्छ।
18 प्लेट पो खायो के अरे हामीले त्यति बेला।
18 प्लेट।
हजुर, 18 कि 22 होला आज।
थुप्रो थियो नि त मान्छे।
कोनिसिवा
धन्यवाद।
त्यही त मैले पनि मलेखुको माछा भने नि। मलेखुमा नि त कुन चाहिँ खोलाको माछा पाउँछ र? उही जनकपुरको माछा त हो नि।
ऊ बेलादेखि वर्षौँ वर्ष त्यो मलेखुमा त्यत्रो माछा बस्ने हो भने त
मलेखुमा जुन माछा पायो त्यही माछा हो यो। त्यही भएर मलेखुको माछा भन्थेँ मैले।
आफै खोलामा नछिरेसम्म नेपालको कुनै पनि माछा लोकल होइन।
माछा लोकल माछा नपाउँदैछ।
हो माछा मैले एकचोटि खाएको थियो, लोकल स्पेसल माछा खाएको थियो म जब सोलु गएको थिएँ क्या, बुङ
सोलुबुङ्ग
सोलुबुङ गएको थियो, त्यो दुधकोसीको खोलाको माछा
त्यहाँतिर चाहिँ पाउँछ।
होला होला, त्यो रावातिरको पाइन्छ।
खाएको मैले। दुधकोसीबाट निकालेर लिएर आएको थियो 2 किलो जस्तो। दुधकोसी भर्खरै ताजा ताजा लिएर आएको थियो, त्यो बाटोमै खोज्या।
यो कसैको
यो ओरिजिनल हो नि त।
सेकियो थाल त्यो बेला।
ओरिजिनल कमसेकम पनि अचरा टाइपको माछा किलोको 1800 घटी पाइँदैन।
फेरि त्यो माछा यस्तो हुँदो रहेछ तपाईँको पकाउँदाखेरि नि कस्तो छ भने तपाईँको चाहिँ नि यस्तो खालको चाहिँ च्याप्प समाउँदैन के, अलिकति केही न केही त त्यो उसको गिलो गिलो जस्तो भएर बस्छ के।
नुन खोर्सानी हालेर भुकुल भुकुल उमालेर माथिबाट माछा हाले पनि स्वादिलो त्यो। त्यसलाई के गर्नु पर्छ?
आहा, छाती असली चट्ट लाएर सेतो टलक्क टल्किएको माछा है, त्यो पो त माछा भनेको त। तिन बित्ता उठिँदाखेरि पनि त्यसलाई चाहिँ नि के अरे त्यसको शक्ति नघट्ने खालको, फेरि उफ्रिन सक्ने खालको।
हो
यो पाँच पोखरीमा त के पाउनु भने दुध कोसीमा चाहिँ खाएको,
पाँच पोखरीमा त पाउँदैन होला, उसमा इन्द्रावतीमा पाउँछ कि?
इन्द्रावतीमा पाउँछ तपाईँको भाग पाउँदैन,
त्यो जसले माऱ्यो उसैले हो।
खोसिहाल्छ
अब हेलेम्बुतिर पनि आउँदैन, खटङ्ग मानेखारतिर पनि आउँदैन।
खोसिहाल्छ। पहिला पहिला आउँथ्यो तपाईँको, अहिले त के भएको नि माछा भाग्यो भने यार, माछा भाग्यो अहिले त।
बाढी आयो, बाटोहरू कटान भयो, त्यसले फोहोर भयो क्या।
चिसो खोलाको माछै अर्को हुन्छ नि
हाम्रो आजको दुला हो फेरि माछा।
माछाको।
ए उहाँ 30 मिटर तल गएर भए पनि डुबेर माछा समातेर आउने खालको
हो र
बागमती खोला माछा मारे हो।
माछा। खोला भनेर त कुनै पनि डर लाग्दैन जहाँ पनि।
हो र, खोला भनेपछि मतलबै छैन होला। कतै सन्काएर भाग्नु त होइन नि फेरि,
खोला पनि
होइन
उसमा ट्यालेन्ट छ,
सिकारी पनि हो फेरि।
उसमा आफ्नो ट्यालेन्टेड भयो भने ठिकै हो, कोही तपाईँ सन्काएर गइदियो भने बर्बाद हुन्छ नि फेरि, घुमाइदिन्छ नि फेरि।
होइन, तपाईँको स्वात्त हाम्फालेपछि माछा झारेरै आउँछ।
सिकारी पनि हो अरे।
हो र? अनि सत्ता हाम्फाले चाहिँ कसरी समाउँछ त माछा?
भित्र पानीमै धेरै बेर उस गरेर जालै लाने, त्यो सबै लाने, पानी भित्र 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 नै हो क्या त्यो। तपाईँ अरू खोलाको छेउछेउ चाहिँ हिँड्छ, उहाँ खोला छेउछेउ हिँड्नुहुन्न।
बिचमा जाने।
बिचबिचमा
ल खानामा को फर्स्ट हो त यो? तपाईँहरू तिनजना को फर्स्ट हुनुभयो त?
अब ज्येष्ठ दाजु हुनुहुन्छ, अगाडि आउनु भएको होला, अगाडि नै प्रायोरिटी दिनुपर्छ होला।
मनको अब हेरौँ,
अब यो वार्मअप म्याच बल्ल सक्यो होइन, अब फर्स्ट राउन्ड म्याचमा त जानु पऱ्यो नि, हो नि।
तपाईँ हामीभन्दा थोरै थपेको क्या खाना
तपाईँको भन्दा बढी छ माछा।
जोइलकोमा त्यो बागमती खोलामा प्रायः उसले सिक्यो होला क्या बेसरी है। खतरा छ नि त त्यहाँ खोला। तर त्यो त यो काठमाडौँको पुरै खोला त्यहाँ पुग्ने नि है। त्यो त फोहोर लाग्ने क्या यार मलाई यार।
तलको चाहिँ अलिक सङ्लो छ, तलको सङ्लो छ,
साङ्लो त साङ्लो छ तर फोहोर त फोहोरै गएको हो नि यार।
बिचमा चिग्रिँदो रहेछ, तल पुग्दासम्म चिग्रिँदो रहेछ।
हुन त अलिकति सफा देखेँ भने मैले तलतिर चाहिँ के।
त्यो तपाईँको बालुवाले फिल्टर काम गर्छ क्या, त्यो पानीले पनि त एक लेभलसम्म कुनै कुरालाई क्यारी गरेर जाने हो, धेरै भइसकेपछि त्यसले पनि क्यारी गरेर जान सक्दैन। अनि त्यो चिग्रिँदा चिग्रिँदा
अलिक सफा देखायो भने बागमती खोला यार त्यहाँ गएपछि त।
तर यो तल मन्थली सन्थलीसम्म चाहिँ फोहोरै छ, आश्रमसम्म,
खास त्यो ठाउँमा के नाम रे त्यो ठाउँको नाम खास?
आश्रम
आश्रम आश्रम आश्रम भन्छ, आश्रम भन्छ होइन।
आश्रम त्यहाँबाट अगाडि अलिक अगाडि बढेपछि चाहिँ फेरि अब
थप्नु चाहिँ
सिस्नेरीबाट पनि जान्छ नि त्यहाँ?
भयो मलाई त, तपाईँ थप्ने पुग्यो
म
सिस्नेरीबाट अलिक जाँदैन होला, माथि माथि अर्को बाटो भयो भने हो, नभए बाटो चाहिँ छ तपाईँको त्यो कोकटे खोलाबाट गयो भने चाहिँ छ, फेरि बागमती
भयो मलाई पनि।
अँ अँ
ट्याक्कै भेटिन्छ। जिब्रो के अरे काँडा भनेको जिब्रोमै छान्ने हो क्या।
हो
अहिले भने त अहिले चाहिँ ठिकै छ, तर गर्मी महिनामा त त्यो तल रौतहटतिर पानी गनाउँछ त्यसरी, त्यो बागमती खोलाको पानी कि
रौतहटतिर गनाउँदछ।
त्यहाँ निस्किन्छ नि त यो पानी त गनाउँदो रहेछ कि।
अँ अँ
अहिले चाहिँ ठिक छ, गर्मी महिनामा चाहिँ त्यहाँ त्यो गनाउँदो रहेछ त्यो पानी।
अब तराईतिर पानी यसै पनि गनाउँछ।
हो त।
को फर्स्ट भएको हो?
फर्स्ट चाहिँ उहाँ नै हो।
ल ल फर्स्ट त के हाम्रो रेशम दाजु नै भयो जस्तो देखेँ त मैले यसो अनुमान गर्दाखेरि। ल उहाँहरूले यस्तो तरिकाले खानुभयो। उहाँहरूको तिनजनाको खुवाइ चाहिँ यस्तो छ।
म मैदानमा अलिक ढिलो आएको खेलाडी हो होइन।
ल हेर्नुहोस्, यस्तो तरिकाले उहाँले चपाउनु भयो, केही राख्नु भएन,
ल चिलिम चोट मनाइसक्यो।
हड्डी मात्र छोड्नुभयो। मोहनले अझै क्लियर राम्रोसँगले खाइदिएको जस्तो लागेन मलाई।
ल
माछा त आज मैले खान जाने, माछाको टाउको खान जाने आज मैले, त्यस्तो खानुपर्छ क्या।
श्यामले पनि राम्रैसँगले केलाउँदै हुनुहुन्छ, तर खाना खाइमा चाहिँ उहाँ हो डेन्जर जोन।
कसरी
यो तितो भयो, यो यसलाई फ्याँकिदिने यसरी फुत्त निकालेर यहाँ म देखाएँ।
कानको छेउको
अँ हो, यो सबै फ्याँकेँ मैले यो।
यो सानो माछाको चाहिँ कानको छेउको नफ्याल्दो रहेछ कि है खास गरी है, ठुलोको चाहिँ केलाएर
किन त्यतो भएको?
फ्याँक्दैन।
फ्यालिदिन्छ।
ल हामी कति मिनटमा खाइसक्यौँ त?
तपाईँहरूले 14 मिनटमा खायो ल, 14 मिनट ल, 14 मिनटमा खाइसक्यो ल खाना।
ल
ल ल बाई बाई ल सबैजनालाई।
ल बाई बाई गर्नुहोस्। हेलो, bye
ल
ल उहाँहरूले बाई बाई गर्नु ल।
bye bye bye.
हामीलाई हेर्नु हुनेले।